nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले लामो समयपछि नयाँ प्रधानमन्त्रीमा एमाले अध्यक्ष झलनाथ खनाल निर्वाचित भएको समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। खनाल प्रधानमन्त्री निर्वाचित समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी लगायत संसदमा रहेका वामपन्थी दलहरूको समर्थनमा एमाले अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री निर्वाचित भएका छन्। संसदमा बिहिबार अपराह्न भएको मतदानमा खनालले संसदमा रहेको 368 सदस्यको समर्थन पाएका छन्। प्रधानमन्त्री उम्मेद्वार दिएका चार मध्ये माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफ्नो उम्मेदवारी स्थगित गरी खनाललाई समर्थन गर्ने घोषणा गरेका थिए। खनाललाई माओवादी सहित वामपन्थी दलहरू एमाले, राष्ट्रिय जनमोर्चा, नेकपा माले, माले समाजवादी र नेकपा एकीकृतका सभासदले समर्थन गरेका थिए। त्यसबाहेक नेपाली जनता दल, नेपा पार्टी, सद्भावना पार्टी सरिता गिरी, स्वतन्त्र सभासद भवन सिंहले पनि उनलाई मत दिएका थिए। अर्को वामपन्थी दल नेपाल मजदुर किसान पार्टीले भने निर्वाचन बहिष्कार गर्यो। खनालका प्रतिद्वन्दी कांग्रेसका रामचन्द्र पौडेलले 122 र विजय कुमार गच्छदारले 67 मत पाएका थिए। पौडेललाई कांग्रेस बाहेक राप्रपा र राजपाले समर्थन गरेका थिए। गच्छदारलाई फोरम लोकतान्त्रिक तमलोपा, सद्भावना पार्टी, राप्रपा नेपालका सभासदले मत दिएका थिए। शपथ आइतबार समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नवनिर्वाचित प्रधानमन्त्री झलनाथ खनालले आइतबार पद तथा गोपनीयताको शपथ लिने भएका छन्। सोही दिन उनले बढीमा 7 सदस्यीय मन्त्री परिषद गठन गर्ने तयारी भइसकेको खनाल निकट स्रोतले बताएको छ। स्रोतका अनुसार एमाले अध्यक्ष समेत रहेका खनाल र माओवादी अध्यक्ष प्रचण्डबीच मन्त्रालयको भागबण्डा र शान्ति प्रक्रिया अघि बढाउने विषयमा सहमति भएको छ। सोही पत्रिकाले सुपुर्दगी सन्धि टुङ्गोमा पुर्याउन भारतको आग्रह, नत्र जनताले जुत्ता हान्थे प्रचण्ड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कस्तो बन्दैछ सत्ता समीकरण समाचारमा कान्तिपुर लेख्छ, माओवादी सहयोगमा प्रधानमन्त्री भएपछि एमाले अध्यक्ष झलनाथ खनालले मधेसी लगायत साना दललाई समेटेर सरकारलाई राष्ट्रिय सहमतिको रूप दिने बताएका छन्। साना 9 दल र एक स्वतन्त्र सभासदको समेत मत पाएको उनले बिहिबार आफ्नो नेतृत्वको भावी मन्त्री परिषद चुस्त हुने समेत बताएका छन्। सोही पत्रिकाले खनाललाई भारतीय प्रधानमन्त्रीद्वारा बधाई, अमेरिका र युरोपेलीको पनि स्वागत शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेस प्रतिपक्षमा समाचारमा गोरखापत्र लेख्छ, नेपाली कांग्रेस नेकपा एमालेका अध्यक्ष झलनाथ खनालको नेतृत्वमा बन्ने सरकारमा सहभागी नभई प्रतिपक्षमा बस्ने भएको छ। यसअघि एमालेकै वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा बनेको सरकारमा कांग्रेस प्रमुख सहयोगी दलका रूपमा सहभागी थियो। झापट होइन अब फुलमाला शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेकपा एमालेका अध्यक्ष झलनाथ खनाललाई सार्वजनिक कार्यक्रममा झापट हानेर चर्चामा आएका सुनसरी भरौल एका देवी प्रसाद रेग्मीले खनाल प्रधानमन्त्री भएकोमा आफूलाई अत्यन्त खुसी लागेको बताएका छन्। यही माघ 6 गते सुनसरीको इटहरीमा एक सार्वजनिक कार्यक्रममा खनाललाई झापट हानेका रेग्मीले बिहिबार राति नेपाल समाचार पत्रसँग भने, त्यो दिन जुन घटना भयो त्यो कुनै व्यक्तिमाथि नभएर देशका नेताहरूको प्रवृत्तिमाथि लक्षित थियो। बेलायतबाट नेपाली विद्यार्थी निकालिए समाचारमा नयाँ पत्रिका लेख्छ, बेलायतले गैरकानूनी रूपमा काम गरेको भन्दै 5 नेपाली विद्यार्थीलाई देश निकाला गरेको छ। स्थानीय एक कारवास सेन्टरमा गैरकानूनी रूपमा काम गरिरहेकै अवस्थामा केही दिन अघि युके बोर्डर एजेन्सीका अधिकारीहरूले उनीहरूलाई पक्रेका थिए। नेपाल स्थित बेलायती दूतावासद्वारा बिहिबार जारी विज्ञप्तिमा 5 विद्यार्थीलाई निष्कासन गरिएको उल्लेख छ। उनीहरूको नाम भने दूतावासले खुलाएको छैन। 225 मेगावाटका 41 आयोजना रोकिए समाचारमा कारोबार दैनिक लेख्छ, देशमा ऊर्जा संकट गहिरिँदै गएका बेला नेपाल विद्युत प्राधिकरणले हाल दिँदै आएको विद्युत खरिद ऐन दर अनुसार समयानुकूल नभएको भन्दै निजी प्रवर्तकहरूले 225 मेगावाट क्षमताका 41 साना जलविद्युत आयोजना निर्माण नगर्ने भएका छन्। सोही पत्रिकाले बैंकर संघका अध्यक्षमा हिमालयन बैंकका सीईओ राणा निर्वाचित भएको शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.